हामी धेरै दिनपछि फेरि भेटेका छौँ यो हलमा। भोलि काठमाडौँ जानुपर्ने भयो, म फेरि आउँछु। उता त्यस्तो खास बादमा मिटिङ छ जस्तो लागेको छैन, फेरि आउँछु होला छिटै नै। पर्सि आइपुग्छु कि बा, पर्सि त आउँदैन नि, पर्सि बा आउँछु कि भन्ने छ। राम्रो बुझौँ है। मैले यहाँ तपाईँहरूलाई भेट्न चाहेको कुरा चाहिँ आज यहाँ दिदीबहिनीको बैठक पनि छ एउटा, त्योभन्दा अगाडि तपाईँहरूसँग पनि यसो भेटौँ न त भनेर यसो हल होइन, त्यो एउटै कामको लागि मात्रै किन भनेर दुईवटा कामको लागि हामीले आज यो हल प्रयोग गरिरहेका छौँ। र उपस्थित हुनुहुने सबैजनालाई नमस्कार छ, धन्यवाद दिन चाहन्छु। कुर्सी छैन होइन, यता कुर्सी नहुनेहरू यता आएर यहाँ बस्दा राम्रो हुन्छ स्टेजमा है। र एक दुईवटा रमाइलो खालको कुराहरू राख्छु म। मुना यता आऊ, यता नानी, यता आऊ यहाँ अगाडि। र पछाडि बस्नेहरूले पनि सुन्नु, ध्यान दिनु। यतिको बोल्दा सुनिन्छ? सुनिन्छ है? सुनिएन भने चाहिँ भन्नु है, म फेरि अलिक साह्रो बोल्छु, हुन्छ होला। हो, त्यतै बस, त्यतै बस। अब राम्रो बुझौँ ल। हामी एउटा अभियानमा छौँ। अभियान भनेको लामो समय चल्छ। हामी निकै पुराना मान्छेहरू पनि छौँ यहाँ, कोही नयाँ मान्छे पनि छौँ। कोही नयाँ मान्छेहरू आजै मात्रै आएको पनि हुनसक्छ, कोही पुराना मान्छेहरू आउन नभ्याएर आज चाहिँ नआएको पनि हुन सक्छौँ हामी। जे होस्, हाम्रो उपस्थिति भइराखेको छ, खुसी लागिराखेको छ। म तपाईँहरूलाई एक दुईवटा कुराहरू सुनाउँछु, रेकर्ड गरेर सुनिरहनु होइन। पुरानोले नयाँलाई स्वागत गर्नुपर्छ, नयाँले पुरानोसँग होइन आत्मीयता बढाउनुपर्छ। पुरानो पुरानो एकतिर, नयाँ अर्कोतिर हुनु हुँदैन है। हामी सबैजना एउटै परिवारको हो, यहाँ कोही पनि पराया हामी छैनौँ। तपाईँ मेरो घरको मान्छे, म तपाईँको घरको परिवारको मान्छे, सो सरह हामी एक अर्कासँग जोडिएर अभियानमा हामी लाग्नुपर्छ। यो अभियान एउटा ठाउँको मात्रै, एउटा व्यक्तिको मात्रै, केही मानिसहरूको मात्रै होइन, यो देशको अभियान हो। त्यसो भएको कारणले हामी सबैजना एकअर्कासँग मिल्नुपर्छ। को ठुलो हुने, को सानो हुने, को चुनावमा उठ्ने, को नउठ्ने भन्ने कुराहरूले हामीमा विवाद ल्याउनु हुँदैन। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ ठुलो भयो भन्ने लाग्ला, हो? होइन। म के अरे चुनावमा भाग लिएँ अनि पर गएको छु नि त, त्यसले गर्दा ठुलो जस्तो लाग्यो होला तपाईँहरूलाई, हो? होइन, मलाई त्यस्तो लागेको छ। भोलि यहीँबाट हामी मेयर पनि उठाउँछौँ। यहीँभित्रको मान्छेबाट कोही मान्छे उठ्छ होला, अथवा यहाँभित्र नभएको पनि हुनसक्छ होला त्यो मान्छे। त्यो मेयर जितिसकेपछि ठुलो भएको हो, दुःख चाहिँ पाएको हो। मलाई कति दुःख छ थाहा छ? दुःखै छ होला होइन, दुःख छ। जिम्मेवारी पाउनु मात्रै हो त्यो। जिम्मेवारी पाउनु भनेको दुःख पाउनु हो। चुनावमा नउठ्ने मान्छेले बरु दुःख पनि पाउँदैन, चुनावको बेला एक दुई दिन सघाउँछ, त्यति हो होइन। त्यसो भएको कारणले चुनावमा उठ्नु, उम्मेदवारी दिनु भनेको ठुलो बन्नु होइन। उम्मेदवारी दिएर चुनावमा पहिलो आउनु, जित्नु भनेको पनि ठुलो बन्नु होइन। तपाईँहरूलाई त्यो भ्रम सिर्जना नहोस्। म सबैजनालाई भन्न चाहन्छु, त्यो भ्रम सिर्जना भएको छैन नै पनि, मलाई विश्वास छ। कहीँ कतै मनमा त्यस्तो भ्रम सिर्जना भइराखेको छ भने पनि आजदेखि नहोस्। वडा अध्यक्ष बन्नु, मेयर बन्नु भनेको ठुलो बन्नु होइन। खोइ म ठुलो बने, मेयर त भएकै हो त, ठुलो बने मेरो खुट्टामा लगाएको चप्पल तपाईँहरूको भन्दा सबभन्दा सस्तो छ, गोजीमा पैसा छैन। अरूको त थुप्रै रहेछ सुन पनि, मेरो त छैन, एक लाल पनि छैन। छ घाँटीमा छ, सिक्री छ घाँटीमा, औँलामा औँठी छ। जिम्मेवारी मात्रै हो पद भनेको, कसैलाई भ्रम नहोस्। फेरि त्यो जिम्मेवारी पनि अप्ठ्यारो खालको पो त है, अप्ठ्यारो खालको, गाली मात्रै खाइने जिम्मेवारी, कम्ता गाली खाइँदैन नि, बिराम हुने खालको, बिराम हुने खालको। त्यसो भएको कारणले चुनाव त आउँदैछ, चुनावमा हामी भाग त लिन्छौँ, चुनाव चिन्ह अन्जुलीको माटो भन्ने चुनावमा भोट त माग्छौँ हामी। टिकट मैले नै दिने हो, अरूले दिँदैन। कसले दिन्छ? मैले निर्णय गर्दाखेरि पार्टीको हितमा, सर्वोपरि सबैको हितमा, तेरो मेरो नभनी टिकट दिने गर्छु म चाहिँ। त्यसो भएको कारणले कोही कसैले मैले टिकट पाइनँ, मैले पाएँ भनेर पछि तमासा पनि नगर्नु, अहिलेदेखि नै मन बनाउनु है। म गलत निर्णय गर्ने मान्छे होइन कि हो पो? होइन। अब केही महिना पछाडि म एनाउन्स गर्छु। अहिले तपाईँहरू आकाङ्क्षी को को हुने हो नाम लेखिराख्नु भनेर मैले भनेको छु, नाम लेख्नु भएको होला, मैले सोध्दै त थिएँ, अलिअलि कता कता छ होला होइन, गोजीहरूमा। मलाई तपाईँहरूको माया लाग्छ, तपाईँहरूलाई मेरो माया लाग्छ? हो हो, राम्रो बुझ्नु है, मलाई सबैको माया लाग्छ। म कसैलाई पनि घृणा गर्ने होइन, माया नगर्ने खालको निष्ठुरी टाइपको होइन है म चाहिँ। त्यसले गर्दाखेरि मेरो तर्फबाट त्यो खालको निर्णय आउँछ, राम्रो बुझौँ है। र मैले तपाईँहरूलाई एउटा कुरा सिकाएको छु, हुन त एउटा मात्रै छैन, थुप्रै कुरा सिकाएको छु। एउटा कुरा चाहिँ के सिकाएको छु भने मिलेर काम गर्ने भन्ने सिकाएको छु। हो हो, ल सिट नहुनेहरू यता आउनु, यहाँ मखमलको पक्का खतरा सोफा छ यहाँ, आउनु यता, यहाँ यता आउनु, यहाँ के बसिराख्नु त्यस्तोमा, यहाँ मजाले ठ्याक्कसँगले होइन बस्ने हो। राम्रो बुझौँ है। अल्छी लाग्यो? सुरु भएकै छैन, के को अल्छी लाग्यो होइन, रोचक कुरा आएकै छैन। ल हो, ल कुर्सी ल्याउनु, यसो अलिअलि बसौँ, केही छैन, केही छैन। ल कुर्सी छ भने बस्नु न त भुइँमै बस्दा पनि भइहाल्छ, बस्ने ठुलो कुरो होइन। ल ल बस्ने। मलाई खुसी लागेको छ तपाईँहरूसँग भेट्न पाएँ मैले। म आइरहन्छु, गइरहन्छु, गइरहन्छु, आइरहन्छु, त्यो खालको। र अब थुप्रै थुप्रै छन् आज हामीले बुझ्नुपर्ने कुरा। दार्चुलामा हामीले पुल थाप्दैछौँ है, भोलि होला उता जाने, कति बजी जाने छ सल्लाह? प्रसादजी हुनुहुन्छ? कता जानुभयो? 7 बजे बिहान? ओके, बिहान 7 बजे। म तपाईँहरूलाई यहाँबाट यो पनि अनुरोध गर्न चाहन्छु, कुनै विषयवस्तु मेरो त्यस्तो स्पेसिफिक छैन होइन, जेनरल टपिक्समा केही कुराहरू भन्न चाहेँ। त्यहाँ जाँदाखेरि हामी जेनजी त छैनौँ होइन, जेनजी भए चाहिँ अलिक चुतुरबुतुर गर्नु मन लागिरहन्छ, कोही कोही त हुनु पनि सक्छौँ जेनजी होइन। लापरवाही हिँड्दैनौँ, त्यहाँ ढुङ्गाहरू छन् ठुल्ठुला होइन, ती ढुङ्गामाथि चढ्दैनौँ, स्टन्ट देखाउँदैनौँ। हामी स्टन्ट के देखाउँथ्यौँ र अरूले देखाउँछ, हामी त श्रमदाता हो, श्रमदान गर्नै जान्छौँ। त्यहाँ गइसकेपछि थुप्रै छन् त्यहाँनिर तपाईँको छैन चालचलनहरू। हिजो देखेँ सिस्नुले हान्नुपर्ने रहेछ होइन, पहिलो वर्षको पहिलो दिन त सिस्नुले हानाहान गर्नुपर्ने रहेछ। त्यहाँका स्थानीय परम्पराहरू थुप्रै छन्, ती परम्पराहरूलाई राम्रो बुझौँ है। मैले भन्न खोजेको कुरा राम्रो बुझौँ है। ती परम्पराहरूलाई हामीले सम्मान गर्नुपर्छ, होइन? अब उनीहरूको परम्परामै छ के अरे पाहुनालाई सिस्नुले हान्ने भनिसकेपछि सिस्नुले कसैले हानेपछि उसँग झगडा गरेर भयो भन्नु खोजेको मैले त्यो, होइन? यतैभरि यता यत्रो ठेउला बोकिराखेको देखाएको थिएँ हाम्रो साथीहरूले। अब रिसाएर भयो त त्यहाँ उसँग भएन, त्यो त चलन हो। मैले भन्न खोज्दै गरेको त्यो है। हाम्रो जे चलन छ त्यो चलन त्यहाँ हामीले चलाउने होइन, होइन? हाम्रो चलन चाहिँ तपाईँको चाहिँ के अरे सोल्टिनीसँग हात पक्रेर धान नाची निकाल्ने भन्ने छ भन्दा त्यहाँ धान नाचेर भयो भएन। हामी जहाँ जान्छौँ त्यहाँको चलनमा चाहिँ हामी आफूलाई ढाल्नुपर्छ। मैले भन्दै गरेको त्यो, होइन? कुरा बुझ्नुभयो नि? यति मात्रै भन्दा पुग्छ होला कि अरू लामो लैजाउँ? अरू पुग्दैन, ए पर्दैन होला। त्यहाँको चालचलन के छ त्यो अनुसार आफूलाई ढाल्नुपर्छ। त्यहाँ बसिन्जेल 10-15 दिन कति दिन बसिन्छ। उहाँहरूले खाउँ है भनेको खाना खानु पर्यो। अब साह्रै अब ऊ छ भन्दा आफैले बनाएर खानुपर्ने हुन्छ, कतिपय त्यो पनि छ। तर हुन त त्यहाँ हाम्रो आफ्नै खानाहरू छ। सिरक लानुपर्छ एउटा स्लिपिङ ब्याग खालको, होइन? किनभने अब धेरै मान्छे जाँदाखेरि त्यहाँ अब सीमित त्यो गाउँलेहरूको त्यो सकिसकेको अवस्था जस्तो देख्छु म। त्यसले गर्दाखेरि छोटो छोटो उहरू बोकेर जानु होला। जाँदा आउँदा यातायात फ्री, खाना बस्न फ्री, तर पनि पैसा त लानु पर्यो होला अलिअलि, होइन? क्युआर चल्दैन, फेरि क्युआर चल्दैन, नेट भए पो चल्छ बेकार, होइन? चल्दैन, मोबाइल उ नै हुँदैन, भए पनि दोकान हुँदैन त्यहाँ फेरि, होइन? खानेकुराहरू यसो मकै सकैहरू आफ्नो पनि बोकेर जानु होला र पैसा अलिकति यसो क्यास लगेर जानुपर्छ। मैले त्यो बुझेर आएँ अस्ति। त्यहाँ गएर मेन काम के अरे काम भनेको त्यही गिट्टी कुट्ने छ, ढुङ्गा अलिअलि सङ्कलन छ, अनि बालुवा पनि अलिअलि यसो बोक्नु पर्ला कि त्यो, तर त्यो खच्चरबाट बोकाउने त्यो फेसिलिटी पनि रहेछ, त्यो गर्नुपर्छ, होइन? साह्रै धेरै दुःख पाउनको लागि पनि त्यहाँ हामी जाने होइन, रमित हेर्न पनि जाने होइन, त्यस काम गर्ने हो। तर काम गर्ने भन्दाखेरि फेरि तल महाकालीबाट माथि लेकसम्म, होइन, एक डोको बालुवा बोक्ने खालको स्थिति पनि खास खास चाहिँ होइन। त्यहाँ म्यानेज गर्नुपर्छ। हाम्रो टाउकोभित्र गिदी छ, गिदीभित्र बुद्धि छ, होइन? बुद्धिभित्र युक्ति जुक्तिहरू छन्, ती प्रयोग गर्नुपर्छ, होइन? त्यो हो। अगुवाई गर्ने साथीहरू प्रसादजी हुनुहुन्छ, खै कता गइहाल्नुभयो? जेनजी पर्नुभयो क्या, निस्केर गइहाल्नु भएछ। प्रसादजीलाई बोलाउनु त्यहाँ कसैले? कता के कामले जानुभयो होला। भोलि यता सुन्नु है राम्रोसँग, गाडीमा हामी जान्छौँ, होइन? गाडीमा जाँदाखेरि गाडीमा बस्ने सबैलाई चिन्छौँ र चिन्दैन। आफ्नो छेउमा को बसेको हुन्छ उसलाई चाहिँ याद गर्छौँ मलाई, होइन? अनि आफ्नो छेउमा बसेको मान्छे चाहिँ पिसाब फेर्न बाहिर निस्केको बेला गाडी हाँक्छौँ त? हामी त हाँक्छौँ पनि, नेपाली हो, परिचय त दिनु पनि पर्छ, होइन? अनि पिसाब फेर्न जाँदा मोबाइल हराइराख्छौँ फेरि, नेपाली हो, होइन? किन्छौँ, केही छैन, फेरि अर्को किन्छौँ। चार्ज गरिराखेको मोबाइल चाहिँ तपाईँको छोडिराख्छौँ होटेलमै, होइन? किनभने साथीले जाउँ कि जाउँ हतार गरिरहेको हुन्छ। ती सारा कुरालाई याद गर्नुपर्छ, कुनै पनि नोक्सान नहोस् जाँदाखेरि, चोटपटक लाग्नु भएन, होइन? चोटपटक चाहिँ लाग्नु भएन, बरु काम 15 दिन ढिलो हुँदा हुन्छ, चोटपटक चाहिँ लाग्नु भएन। त्यहाँ गाइड गर्ने मान्छेहरू हुन्छ। अब त्यत्रो ठुलो समूहमा एकजना प्रसादजी हुनुहुन्छ, त्यो उहाँले मात्रै त गर्न सक्नुहुन्न। गाइड गर्ने छोरा मान्छेहरू अथवा छोरी मान्छे पनि फेरि कम हुँदैन यहाँ, होइन? छोरी मान्छेहरू ट्याक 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 गरेर गाइड गर्नु, त्यो गाइड गर्ने मान्छेले भनेको मान्नु पऱ्यो। फेरि त्यो हेर्दाखेरि आफूभन्दा सानो छ, कहाँ मान्छु, होइन? कपाल मेरो फुलेको छ, त्यसले भर्खर भनेकोले के हुन्थ्यो भन्ने होइन। त्यो जिम्मेवारी जसलाई दिएको छ त्यो जिम्मेवारी दिएको मान्छेले भनेको मान्नु पनि पर्छ। रमाइलो हुन्छ जीवनमा पहिलोचोटि यस्तो एउटा यात्रा, होइन? यसपालि गयो भने गयो, नत्र अर्कोचोटि तपाईँ जानुहुन्न। किन जानुहुन्न भने के को लागि जानु त, होइन? न त्यता बजार पर्छ, न सदरमुकाम हो, न सपिङमा जानु, न केमा जानु, होइन? त्यो त्यस्तो खालको यात्रामा अब यहाँ सबै त जानुहुन्न मलाई थाहा छ, तर केही त जानुहुन्छ होला। जाने जतिले हात उठाउँ त, कतिजना हुनुहुन्छ? ओके ओके, ल त्यति मात्रै हो? ए त्यति मात्रै, ए ल आम्मा, ल स्याबास स्याबास। चामलमा बिहा जस्तो त देखेँ मैले, होइन? जाँदै हुनुहुन्छ। अरूले यतैतिर गर्नुहुन्छ होला, होइन? ज्येष्ठ नागरिक पार्क राम्रो बुझौँ है। र त्यो यात्रा सफल रहोस्, शुभ रहोस् है, उपलब्धिमूलक होस् र त्यसको उद्घाटन छिटै गर्न पाऊँ म पनि गएर त्यहाँ। अल्छी लाग्यो पक्कै पनि, अब त अल्छी लाग्यो होला, होइन? लाग्यो होला। पर पछाडि बस्नेहरूले सुन्नुहुन्छ यसो गर्नु त? ए सुनिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? बिस्तारै बोल्नुको कारण चाहिँ सुनोस् भनेर क्या, यहाँ गऱ्यो भने केही सुनिँदैन फेरि। यो बुझ्छु नि त म, यो चिज यो गुन्जिन्छ नि त, गुन्जिन्छ हो त। छिटो बोल्यो भने सुन्दैन क्या। र यो पनि याद गर्नुपर्छ, एउटा राम्रो वक्ताले चाहिँ यो पनि याद गर्नुहुन्छ। यता भाषण गर्ने साथीहरू देख्छु म, तपाईँहरूले पनि बोल्दाखेरि धेरै इको भएको गुन्जिने ठाउँमा छ भने बिस्तारै बोल्नुपर्छ। छिटो बोल्यो भने चाहिँ सुनिँदैन क्या, हुनु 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 गर्छ, मौरी भुन्किँदा केही नबुझे जस्तो। हामीले बुझ्दैनौँ तर मौरीले चाहिँ बुझ्छ होला सायद। हाँसिसक्नुभयो? अब केही बोलौँ फेरि? ल, रोज गार्डन बनाएर धरान उपमहानगरपालिकाले हस्तान्तरण गर्नुभयो। दिदीबहिनी समूहले नै मौनता क्षेत्रमाथि भगवान बुद्ध रहेको तपस्या गर्ने ठाउँ पनि बनाएर हामीलाई दिनुभएको हो। झाँक्री दहमा पनि उहाँहरूले थुप्रो निर्माणका लागि श्रमदान गर्नुभएको छ। स्वस्तिका चोकमा पनि एउटा त्यो फलैँचा घिनलाग्दो थियो, कस्तो थियो? घिनलाग्दो खालको समेत के अरे त्यो फलैँचालाई सफा गर्नुभएको छ। त्यहाँ पनि अलिक केही फोहोर जस्तो केहीहरू भएको छ, त्यहाँ पनि पानीहरू लाउनु होला गर्नुभएको छ भने अहिले ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनी समूहकै प्रमुख सक्रियतामा त्यहाँ दाजुभाइले पनि ढुङ्गा फोड्नु भएको छ, होइन? बोक्नु भएको छ माटो थुप्रो मैले देखाएको छु। दाजुभाइलाई पनि धन्यवाद दिनुपर्छ, तर नेतृत्व दिदीबहिनी समूहकै छ। यता आउनु, यहाँ कुरा बुझ्नुपर्छ। निन्द्रा त लाग्यो होला, ल हुन्छ। र त्यो समूहले त्यहाँनिर पनि तपाईँको चाहिँ बनाउँदैछ र मलाई लाग्छ कति कहिलेतिर सकिन्छ गोपाल सर, के छ कति महिना लाग्छ अब? केही छिटै नै गरेर सकिहालौँ, धेरै डिजाइन पनि ननिकालौँ, होइन? दिदीबहिनी पनि पेन्सनमा निस्कने बेला भइसक्यो जस्तो लागेको छ। देउचे प्रोजेक्टमा पेन्सनमा दिदीबहिनी निस्क्यो भने त फेरि गाह्रो हुन्छ हामीलाई। त्यसले गर्दा रिटायर हुनुभन्दा अगाडि नै त्यो सकिहालौँ भन्ने हो। अरूले पनि सघाउनु होला। दार्चुला जाने टिम दार्चुला जान्छ, नजाने टिमले त्यहाँ। शनिबार चाहिँ मैले फेरि भने जहाँ गरे पनि एक ठाउँमा गर्ने, त्यो दुई तिन ठाउँमा श्रमदान गर्नुभयो भने त्यसको म्यासेज राम्रो खालको जाँदैन। त्यो चिज हो। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जेन्जी पार्क पनि बन्दैछ पर, होइन? जेन्जी पार्कको जुत्ता चाहिँ देखेको थिएँ, बगरमै त्यतिकै लडाइराख्नुपर्छ होला त्यो पनि, होइन? कि के गर्ने? ए बनाउने, ओके। धरान 5 का हाम्रा दिदीबहिनी त्यहाँ ठुलो समूह छ, तर अलि अल्छी गर्छन् त भन्नु मिल्दैन फेरि श्रमदातालाई, होइन? गाली खाइहालिन्छ। समय कता कता के भएर यतातिर चाहिँ सहभागी बन्न त्यति आउनु भ्याउनुहुन्न, तर त्यहाँ चाहिँ निस्किनुहुन्छ थुप्रो। त्यहाँ पनि दिदीबहिनीहरूकै टिमले विशेष लिड गरिराखेको छ। त्यो जेन्जी पार्क पनि हामीले बनाउनुपर्छ। अब धेर छैन है, थोरै म सक्दैछु। श्रम संस्कृति पार्क हिजो 2,75,500 टिकटबाट सङ्कलन भएको धरान उपमहानगरपालिकाको, धेरै ताली नबजाउनु, समय धेरै लाग्छ। त्यो पार्क निर्माणकर्ता हौँ हामी सबैजना, है। श्रमदाता भनेको मौरी त हो, जहाँ जान्छ निर्माणै मात्रै गरिरहेको, जानेकै बनाउने, होइन? कति चाहिँ फेरि छन् जानेकै बिगार्ने। हामीले निर्माण गरेको त्यो श्रम संस्कृति पार्क हामीले निर्माण गरेको हाम्रो घर जस्तै माया लाग्छ हामीलाई, लाग्दैन? हो। त्यो कसो हुँदैछ यसो त्यहाँ चार्नु, आरा धरान छेउको ग्याबी जालीको मुनतिर पुवाल परेको रहेछ। अस्ति यसो हेरेको बाघ पो यता बस्छ कि भन्छु, होइन रहेछ, फेरि ओडार पो हो कि भन्छु त होइन रहेछ, बिग्रिरहेको रहेछ। त्यतातिर पनि आँखा घुमाउनु, दिदीबहिनीले नभ्याए पनि दाजुभाइले, नगर कमिटी लगायतका मान्छेले, पत्रकार साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूको त्यो पनि क्यामेरा पनि यसो त्यतातिर लानु के छ कि बा दुम्सी पो बसिरहेछ कि, त्यसो भए त झन् राम्रै पनि हुन्छ होला, है। भ्वाङ्गै परिराखेको देखेको थिएँ, है। एक पुस्ते होइन त्यो पार्क, होइन? हर्क साम्पाङ भइन्जेल हुनुपर्ने, त्यसपछि जतासुकै जाओस् होइन। त्यसलाई संरक्षण गर्नका लागि संरक्षण समितिमा पनि हामी बसेका छौँ, 300 कतिजना पो छ मान्छे, त्यसमा पनि तपाईँहरू हुनुहुन्छ? त्यसमा नहुने जतिले चाहिँ हात उठाइदिनु त। ए त्यसमा नबस्नेहरू पनि थुप्रै हुनुहुँदो रहेछ। लो लो लो, मेलो आइगयो, मेलो आइगयो, लो राख्नु, लो राख्नु, एकछिन एकछिन ल। ए अब नहाँस्नु है, नहाँस्नु है। त्यो संरक्षण समितिमा तपाईँहरू नहुनेहरूले चाहिँ हात उठाउनु भनेको, नहुनेले हात उठाउनु त, नहुने पनि थुप्रै रहेछ नि। ल, यो नहुनेहरूले अहिले एकछिनमा रेजिस्टर त लिएको होला, होइन? हामीले रेजिस्टर लिएको छौँ, कागज हौ रेजिस्टर भनेको, यस्तो लेख्ने लिएको छौँ होइन? यो समूहले रेजिस्टर बिना बैठक बसेछ? रेजिस्टर छ होइन? एकछिनै नबोल्नु है, नबोल्नु, अहिले गुनगुन नगर्नु न, मेरो कुरा मात्रै सुन्नु। कुन हुन्छ कि बुझिँदैन, यहाँ त्यसै पनि गुन्जिरहेछ। अहिले त्यो नाम नलेख्ने जतिले त्यो रेजिस्टरमा एउटा पन्नामा, ए प्रसादजी रेजिस्टर उसो गर्नु, नाम लेख्नु, नम्बर लेख्नु, ठेगाना लेख्नु, तपाईँहरू पनि त्यो संरक्षण समितिमा बस्नुपर्छ। त्यो संरक्षण समितिले के गर्छ भन्दाखेरि त्यो श्रम संस्कृति पार्कको मर्मत सम्भारहरू गर्नका लागि भूमिका खेल्छ, नगरपालिकालाई यस्तो भयो है भनेर जानकारी दिन्छ। कुरा बुझ्नुभयो नि? ल हो, त्यो गर्नुपर्छ। त्यो समितिको सदस्य बन्नु होला। पुनेन्द्र लिम्बू भन्ने एकजना हाम्रो सरको नेतृत्वमा हामीले बनाएको छौँ। यहीँ दिदीबहिनी दाजुभाइहरू हामी सबैजना छौँ। नाम नलेखेको मान्छेले त्यहाँ नाम लेख्नु, त्यो भन्न चाहन्छु। त्यो श्रम संस्कृति पार्क बचाइराख्नुपर्छ। अब एक दुई दिनपछि पानी पर्छ काहीँ नभएको, होइन? डुङ डुङ गर्दै आउँछ भल, कस्तो भन्दै आउँछ अरे? डुङ डुङ भनेको ठुल्ठुलो ढुङ्गा लडाएको क्या, ढुङ्गा लडाएको डुङ डुङ भल आउँछ। त्यो भलले बगाइ लैजाओस् त हाम्रा आरा धरानहरू हो। यदि त्यसो हो भने त्यसलाई मर्मत सम्भार गराउनुपर्छ। नगरपालिकाले पनि पैसा मात्रै राख्ने होइन, मर्मत सम्भार गर्नुपर्छ। अस्ति भनेको म जाने बेला मैले रिजाइन गरेको 3 महिना भइसक्यो, अझै बनाएको रहेनछ। यस्तो छ हालत है, यस्तो छ। त्यसले गर्दा त्यो डुङ डुङ भन्ने बाढी आउनुभन्दा पहिला त्यो यसो दुम्सीको ओडारहरू चाहिँ होइन सिल गरिहाल्नु। नगरपालिकालाई म त्यो पनि भन्न चाहन्छु, लाजमर्दो नगर्नु। अर्को कुरा, हामीले साबुन फ्याक्ट्री पनि खोलेका छौँ नि। हो, अघि पनि मैले पत्रकार सम्मेलनमा केही कुरा भनेको छु। पत्रकार सम्मेलन भन्दा पनि सानो एउटा प्रेस मिट थियो। बेसार उद्योगको मुनाफा है, नगरपालिकालाई बुझाउनु भनेर मैले भनेको छु, सञ्चालक समितिले त्यो आज नभए पनि कहिले बुझाउँछ। त्यहाँ त्यो केही मुनाफा आएको छ, सञ्चालक समितिले किसानको यो सबै कुरा गरेर किसान समिति सबै मिलेर चाहिँ वडा हुँदै त्यो सबै नगरपालिकाको निर्णयअनुसार भएको छ। त्यहाँबाट आएको नाफा चाहिँ होइन तपाईँको चाहिँ नि हाम्रो त्यो एग्रिमेन्ट अनुसार बुझाउनु भनेर भनेको छु। भने हामीले साबुन फ्याक्ट्री पनि खोलेका छौँ नि, खोलेका छौँ, खोल्न चाहिँ त्यो साबुन फ्याक्ट्री सञ्चालनका लागि पनि होइन नगरपालिकाले पहल गरोस्। बहुभाषिक पाठशाला पनि त्यहाँ बनाएको छौँ होइन, यतै पो हो कि क्या हो, यहीँ हो, कालो खालको घर, त्यसलाई पनि सञ्चालन गर्नुपर्छ, गराउनुपर्छ। बस पार्क पनि पो बनाएको छौँ हो, छैन? हो, बासी भइसक्यो, भात पनि तपाईँको पकाएर मिठो मिठो मिष्ठान्न भोजन खाइहाल्नुपर्छ भने जस्तो ती बनाएका ठाउँहरू पनि होइन सञ्चालन गर्नु पर्यो, नगरपालिकाले त्यो पनि गर्नुपर्छ। र त्यसका लागि पनि तपाईँहरू श्रमदाता, तपाईँहरूको पनि श्रम लागेको कारणले तपाईँहरूले ध्यान आकर्षण गर्नुपर्छ कि नचलाउने त? चलाउनु होइन, म त्यो भन्न चाहन्छु है। र यस्ता विषयहरूमा तपाईँहरूले कुराहरू उठाउनुपर्छ, झकझगाउनुपर्छ। नगरपालिका तपाईँ हाम्रै हो होइन, तपाईँ हाम्रै मात्रै चाहिँ होइन, तर तपाईँ हाम्रो पनि हो। मेरो मतलब यहाँका खानेपानी, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, सडक है, विभिन्न पार्कहरू, बजार व्यवस्थापन, यी सारा कुराहरू तपाईँहरूको चासोको विषय बन्नुपर्छ। एकालासमा पर जङ्गलमा श्रम गर्ने समूह मात्रै होइन यो, त्यो चिज हो। अब धेरै कुरा राख्दिनँ, अन्त्यमा म आइपुगेँ। तपाईँहरूले को कसले सदस्यता लिएको छैन हात उठाउनु त, नढाँटी। सदस्यता नलिनेहरू, त्यो एउटा कार्ड हुन्छ कि 100 रुपियाँमा पाउँछ। कतिजना छ सदस्यता नलिने मान्छेहरू? सदस्यता नलिने मान्छेहरूले पनि सदस्यता लिइहाल्नु होला। राम्रो बुझौँ है, अब राम्रो बुझौँ। अब नबोलिदिनु, नबोलिदिनु, एकछिन नबोलिदिनु न प्लिज, प्लिज एकछिन नबोलिदिनु, हल्ला भइहाल्छ। यता सुनौँ है, एकछिन सुनौँ ल। सदस्यता किन लिनुपर्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो विधान हो क्या। तपाईँहरूले अहिले साधारण सदस्यता लिएको मितिले 6 महिना पछाडि मात्रै तपाईँ सक्रिय सदस्य बन्न पाउनुहुन्छ। सक्रिय सदस्यले मात्रै पार्टीभित्रको चुनावमा उम्मेदवारी दिन पाउँछ, भोट हाल्न पाउँछ। अहिलेको साधारण सदस्यले भोट हाल्न पाउँदैन। अहिलेसम्म त हामी सर्वसहमतिबाट चयन गरिराखेका छौँ अध्यक्ष, उपाध्यक्ष, सचिव भनेर। भोलि त्यसरी चल्दैन, विधिवत रूपमा चुनाव गर्नुपर्ने हुन्छ। अहिले चाहिँ फल्ना अध्यक्ष राखिदियो भने ताली बजाउँछ, ओ के अध्यक्ष भइहाल्यो। त्यो त सुरुवातमा हो, सुरुवातमा त्यस्तै हुने गर्छ। तर पछि गएर तपाईँहरूले त्यसरी हुँदैन, चुनाव गर्नुपर्छ। चुनाव गर्दा तपाईँले साधारण सदस्यतै लिनुभएको छैन भने तपाईँले सक्रिय सदस्यता लिने कुरा आउँदैन। साधारण सदस्यता तपाईँले आज लिनुभएको छ भने आजको मितिले 6 महिना पछाडि मात्रै सक्रिय सदस्य लिनु पाउनुहुन्छ। सक्रिय श्रमदाता मात्रै उम्मेदवार बन्न पाउँछ अनि सक्रिय सदस्यले मात्रै भोट हाल्न पाउँछ। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा साधारण सदस्यता लिइहाल्नु, विधानै त्यस्तो छ। साधारण सदस्यता सबैले लिएको छ? लिएको छैन, ल लिइहाल्नु है, त्यस्तो छ। र अरूलाई पनि लिलाउनु। र सबैभन्दा धेरै साधारण सदस्य जसले बनाउँछ उसलाई हामीले सम्मान पनि गर्ने गर्छौँ है। कुरा बुझ्नुभयो नि? उसलाई हामीले सम्मान पनि गर्ने गर्छौँ। र तपाईँले पनि साधारण सदस्यताको किताब के अरे त्यो बुक लगेर साधारण सदस्य बनाउनुहोस्। 100 रुपियाँ लिनै पर्छ, 100 रुपियाँ चाहिँ लिनै पर्छ।
साथीबाट लिने कि त आफैले लगाइदिने, होइन? हामी त त्यस्तो पनि छौँ, मनको धनी। तर जसले लिँदैछ उसैबाट लिने, किनभने फ्रीमा आएको कुराको मूल्य हुँदैन, होइन, महत्त्व हुँदैन त्यति। त्यो भएको कारणले साधारण सदस्यता लिइहाल्नु। साधारण सदस्यता जसले दिएको हो त्यसले त्यसको अर्धपट्टिमा पछाडिपट्टि फलानाले दिएको, मैले दिएको भनेर नाम नम्बर लेख्नु, अनि पछि काउन्ट हुन्छ, जसले सबभन्दा कसले सबभन्दा धेरै सदस्यता वितरण गर्दो रहेछ हेर्नुपर्नेछ है। र आज हामी यो टिमबाट, यो फ्लोरबाट 10जना मान्छे, यस्तो मान्छे 10जना नचुन्नु भयो, कति चुनौँ भने ठ्याक्कै ल 7जना मान्छे चुनौँ। त्यो 7जना मान्छेले चाहिँ उनीहरूको काम भनेको त्यो सदस्यता वितरण गर्ने मात्रै रहने गरी चुनौँ, हुन्छ? त्यसलाई चाहिँ सङ्गठन विस्तार विभाग भनेर नामाकरण पनि गरौँ, हुन्छ? हुन्छ। ल सामाजिक रूपमा को छ भन्नु त अलिकति सक्रिय टाइपको, म लिन्छु भनिहाल्नु न, म प्रधानमन्त्री बन्छु भनिहिँडे जस्तो। प्रधानमन्त्री बन्छु त सबैले भनिहिँड्यौँ नि अस्ति, हो त्यसरी आउनुपर्छ क्या। ल कसले लिने नेतृत्व? के अरे हाम्रो नगरभित्रमा तपाईँको छैन के अरे सदस्यता वितरण गर्ने टिमको हो, होइन? सदस्यता वितरण गर्ने विभागको संयोजक को बन्न चाहने? खोइ हात उठाउँ त। को को बन्न चाहने हात उठाउन। खोइ नगरले पनि गरिराखेको छ, नगरले मात्रै गरेर भएन, अब विभागै बनाएर जाने उहाँहरूको नगर अन्तर्गतले। हजुर ल अब एकछिन बस्नु, बस्नु हजुर, बस्नु बस्नु त सर, मैले तपाईँलाई नोटिस गरेँ, बस्नु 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 एकछिन है साथीहरू, एकछिन है बस्नु, तपाईँ बस्नु। तपाईँलाई नोटिस गरिसकेँ मैले, अहिले नाम एनाउन्स गर्नु मात्रै बाँकी छ है। राम्रो ऊ दिउँ है। फेरि अहिले मात्रै मलाई यो कुरा सुनेर भावनामा बगेर काम गरिहालौँ भन्ने मन लाग्यो, भोलिदेखि चाहिँ म सम्पर्कमा आउँदिनँ भन्ने खालको भने चाहिँ हात नउठाउनु, होइन? मेरो कुरा सुन्दा त त्यस्तो हुन्छ नि त। त्यसै पाखामा भित्तामा तपाईँको छैन पाइप तनाउँछु 85 केजीको, म त जुरुक्कै उठाइहाल्छु। अनि म घर धरानबाट के अरे काठमाडौँ गइसकेपछि चाहिँ फेरि सम्पर्कमा आएन त्यो समिति त भन्ने चाहिँ नहोस्। त्यस्तो हो स्थिति सर। तपाईँहरू सधैँभरि सबभन्दा धेरै एक्टिभ चाहिँ त्यही समिति रहनुपर्छ, टार्गेट गरेर हिँड्नुपर्छ। हप्तामा म यतिजना नयाँ सदस्य बनाउँछु, यहाँ यहाँ म जान्छु भनेर, होइन? त्यो समितिले दुई दुईजना छुटिँदा पनि हुन्छ, तिन तिनजना छुटिँदा पनि हुन्छ। छुटिएर सदस्यताको रसिद लाने, सदस्य बनाउँदै बनाउँदै हिँड्ने, सदस्य बन्नुहोस् है भन्दै हिँड्ने, त्यो गर्न सक्नुहुन्छ सर? सोधिहालेँ हजुरलाई। ल बस्नु बस्नु हजुर, बस्नु बस्नु, मन्तव्यको समय नभार यहाँ एकछिन। प्रस्ताव त मैले पो राखेको त, तपाईँले कहाँ मलाई राखेको त? म बन्नु त्यसको संयोजक। एकछिन ल, समय दिन सक्ने मान्छे कोही हुनुहुन्छ? कोही छैन कि क्या हो? कोही छैन? मैले नै गर्नु पर्ला। पर हात उठाउँदै गर्ने मान्छे भन्नु त सर कता हो? को को उठाउँदै हुनुहुन्छ पर? हो ल तपाईँ दुईजना यहाँ आउनुहोस्, तपाईँ र तपाईँ दुईजना, तपाईँ पनि आउनुहोस् सर यहाँ। अब मलाई 5जना मान्छे चाहियो, 5जना मान्छे चाहियो, समय दिन सक्छु भन्ने खालको कोही छैन? यहाँ बस्नु, प्रस्ताव राख्ने होइन हजुर, यहाँ बस्नु, यहाँ बस्नुहोस्, यतापट्टि आउनुहोस्, यतापट्टि आउनुहोस्, यतापट्टि आउनुहोस्। तपाईँहरूको राजनीतिक संस्कार विकसित भइसकेको छैन। राजनीतिक संस्कारले म गर्छु भनेर आउँछ क्या। तपाईँहरूलाई चाहिँ फल्ना मेरो नाम बोलाइदिए हुन्थ्यो भन्ने धेरैले लागिरहेको छ।